नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। नेपालको ऊर्जा क्षेत्रको विकासमा सरकार आफै बाधक रहेको ऊर्जा उत्पादकहरूको गुनासो। ऊर्जा संकटकाल घोषणा गरे पनि ऊर्जा उत्पादनको कार्यान्वयनमा जोड नदिएको आरोप। चालु आर्थिक वर्षको 8 महिना बितिसक्दा पनि विकास बजेट 12% मात्र खर्च, विकास आयोजनाहरूको खर्च हुन सकेन। प्रधानमन्त्री ओलीको चीन भ्रमणपछि नेपाल र चीन बीच नयाँ ब्याङ्किङ बाटो खुल्यो। नेपालमा चीनको सहयोगले ठूलो राहत पुग्ने विश्वास। नेपाली महिलालाई आर्थिक रूपमा बलियो बनाउन हस्तकला व्यवसाय महत्त्वपूर्ण, व्यवसायलाई सरकारले उचित सहयोग गर्नुपर्नेमा जोड। र साताको अन्तिम दिन नेप्से परिसूचक 11.61 अङ्कले बढ्यो। दिनभरमा 84 करोड 54 लाखको कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपालको ऊर्जा क्षेत्रको विकासमा सरकार आफै बाधक बनिरहेको ऊर्जा उत्पादकहरूले गुनासो गरेका छन्। सरकारले ऊर्जा संकटकाल घोषणा गर्ने तर ऊर्जा उत्पादनका लागि आवश्यक कार्यान्वयनमा नजाने रवैयाका कारण ऊर्जा क्षेत्रको विकास हुन नसकेको उनीहरूको गुनासो छ।
बिहिबार राजधानीमा समृद्धि फाउन्डेसनद्वारा आयोजित Benefit Sharing in Hydro Project in Nepal नामक अन्तर्क्रिया कार्यक्रममा ऊर्जा सरोकारवालाहरूले ऊर्जा उत्पादनमा सरकारले कुनै पहल नगरेको भन्दै गुनासो गरेका हुन्। कार्यक्रममा कृषि एवं जलस्रोत समितिका अध्यक्ष तथा सांसद गगन थापाले ऊर्जा क्षेत्रलाई विकास गर्न ऊर्जा उत्पादकहरूलाई कसरी उत्साहित बनाउन सकिन्छ भन्ने बारेमा नेपाल सरकारको नीति र नियममा भर पर्ने बताउनुभयो। उहाँले जुनसुकै राजनीतिक दल सरकारमा आए पनि ऊर्जाको क्षेत्रमा पावर सेयरिङको प्रस्ताव नल्याएको आरोप लगाउनुभयो।
मैले यस्तो विचित्रको सरकार चाहिँ कहीँ देखेको छैन। नेपालमा आए जुनसुकै सरकार आएको होस्, जुनसुकै पार्टीले सरकारको नेतृत्व गरेको होस्, कसैले पनि नेपालमा पावर सेक्टरको रिफर्म गर्न चाहेको छैन। यसलाई एकदमै एडहक बेसिसमा चलाउन चाहेको छ। त्यो एडहक बेसिसमा चलाउन चाहेको कारणले गर्दा यस्तो पनि हुन्छ, संसदले अहिलेसम्म सायद चाहिँ 15 पटक निर्णय गरेर यस्तो पनि।
सांसद थापाले ऊर्जा संकटकाल घोषणा गरे पनि ऊर्जा विकासका लागि आवश्यक कार्यान्वयनमा ध्यान नदिएकोमा गुनासो पोख्नुभयो। कार्यक्रममा ऊर्जा उत्पादनमा लगानीकर्ताहरूले पाउनुपर्ने सरकारी सुविधा र हुन आउने फाइदाका बारेमा चर्चा गरिएको थियो। प्राकृतिक स्रोतहरूको लाभको बाँडफाँडका सन्दर्भमा कस्ता किसिमका सरकारी नीति आवश्यक छ भन्ने बारेमा ऊर्जा उत्पादकहरूबीच छलफल भएको थियो।
उपप्रधान तथा रक्षा मन्त्री भीम रावलले चीनसँग नेपालले गरेको सम्झौताका विषयमा भारत खुसी हुनुपर्ने बताउनु भएको छ। न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति छ प्रश्नमा कुराकानी गर्दै उपप्रधानमन्त्री रावलले चीनसँग भएको सम्झौता नेपालको विकासका लागि भएकाले त्यसमा भारत पनि सन्तुष्ट हुनुपर्ने बताउनुभयो। उहाँले देशको आर्थिक समृद्धिका लागि प्रधानमन्त्री ओलीको चीन भ्रमण सफल रहेको भन्दै नेपालले भारत र चीन दुवैको सहयोगमा विकास चाहेको बताउनुभयो।
आजको विश्वमा कुनै पनि स्वतन्त्र देशले आफ्नो जनताको हितमा, आफ्नो आर्थिक समृद्धिको लागि सम्झौता गर्न सक्दछ, सहमति गर्न सक्दछ र आफ्ना छरछिमेक समृद्ध हुँदा, त्यहाँ स्थायी शान्ति, दिगो शान्ति हुँदा कुनै छिमेकीले चित्त दुखाउने होइन, खुसी हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण हामी भारतको समृद्धिमा खुसी हुन्छौँ, किनभने त्यो समृद्धिबाट हामी पनि लाभान्वित हुन्छौँ, चीनको समृद्धिबाट हामी खुसी हुन्छौँ। त्यसकारण मलाई के लाग्छ भने चीनसँग नेपालले जुन सहमति गरेको छ, सम्झौता गरेको छ र आफ्नो समृद्धिको एउटा नयाँ ढोका खोलेको छ, यो स्वतन्त्र र स्वाधीन देशले गरेको यो कुराप्रति अब हाम्रो छिमेकीमा दिगो शान्तिको अझ सम्भावना बढ्यो, अझ त्यो प्रगति हुने भयो भनेर भारत खुसी हुनुपर्छ।
एक अर्को प्रसङ्गमा उपप्रधानमन्त्री रावलले देशको सार्वभौम सत्तामाथि आँच आउने काम कसैले गरे सेना स्वतः परिचालित हुने प्रधान सेनापतिको वक्तव्यको स्वागत पनि गर्नुभयो।
यदि नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, सामाजिक सद्भावमा गम्भीर समस्या उत्पन्न भयो, त्यसमा आँच आयो भने संविधान बमोजिम र नेपाल सरकारको बमोजिम सेना स्वतः परिचालित हुन्छ भनेको कुरालाई किन भन्यो? अनि हाम्रो त नेपालको संविधानको मौलिक हक सम्बन्धी व्यवस्थामा नागरिक कर्तव्यमा स्पष्ट शब्दमा लेखिएको छ, राज्यलाई आवश्यक पर्दा नागरिकहरूको सेवाको लागि पनि राज्यले आह्वान गर्न सक्दछ भने अनि सेना जस्तो, प्रहरी जस्तो, सशस्त्र प्रहरी बल नेपाल जस्ता निकायहरूमा रहने व्यक्तिहरूले हाम्रो देशको सार्वभौम सत्ता, अखण्डता, सामाजिक सद्भावमा गम्भीर समस्या उत्पन्न भयो भने संविधान र सरकारको निर्णय बमोजिम स्वतः परिचालित हुन्छ भन्दा त्यसको विरोध गर्ने भनेको यो हास्यास्पद कुरा हो।
संविधान अनुरूप राज्यले चाहे नागरिकलाई परिचालन गर्न सक्ने स्पष्ट पार्दै त्यसमा सेनाले राष्ट्रियताका लागि बोलेकोमा कसैले आपत्ति जनाउनु हास्यास्पद भएको उप प्रधानमन्त्री रावलको टिप्पणी थियो। सरकारको विकास खर्चको अवस्था पछिल्लो वर्षहरूमा निराशजनक रहेको छ। बजेट भाषणमा पुँजीगत खर्चलाई जतिसुकै प्राथमिकता दिए तापनि यथार्थमा विकास खर्च बढ्न सकेको छैन। चालु आर्थिक वर्ष 2072-73 को फागुन मसान्तसम्मको विकास खर्चको अवस्थालाई केलाउने हो भने करिब 12% मात्र विकास खर्च भएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा कुल बजेटको पुँजीगत खर्चतर्फ 2 खर्ब 8 अर्ब 87 करोड 72 लाख विनियोजन गरेकोमा आर्थिक वर्षको 8 महिना बितिसक्दा पनि जम्मा 25 अर्ब 74 करोड 25 लाख मात्र खर्च भएको छ। एक रिपोर्ट।
भूकम्प, मधेस आन्दोलन र भारतको नाकाबन्दीको कारण सरकारले पुँजीगत खर्च वृद्धि गर्न नसकेको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयले बजेट लक्ष्य अनुसार खर्च हुन नसक्ने र आर्थिक वृद्धिदर लक्ष्य अनुरूप नहुने प्रक्षेपण गरिसकेको छ। सरकारको पुँजीगत खर्चमा वृद्धि हुन नसकेको यो वर्ष मात्र होइन। सरकारले पछिल्ला वर्षहरूमा पुँजीगत खर्च र महत्त्वपूर्ण विकास आयोजनाहरूलाई प्राथमिकता दिए तापनि पुँजीगत खर्चमा वृद्धि गर्न सकेको छैन, जसले गर्दा राष्ट्रिय गौरवका आयोजनाहरू पनि अन्यलमा परेका छन्। सरकारको ढुकुटीमा पैसा भएर पनि काम हुन सकेको छैन। विकास आयोजनाहरू पैसाको अभावमा निर्माण नभएका होइनन्। सरकारको कोषको खातामा फागुन मसान्तसम्म 96 अर्ब 8 करोड 82 लाख रुपियाँ रहेको छ। सरकारी कोषमा रहेको बचत रकम खर्च हुन सकेको छैन। यो रकम सरकारले जतिसुकै बेला पनि खर्च गर्न सक्छ। सरकारी खातामा पैसा थन्किरहेको छ, तर विकासको काम भने ठप्प भएको छ। यो नेपालको विकासको लागि विडम्बना नै हो। सरकारको विकासे मन्त्रालयहरू, लाइन एजेन्सी र विकास आयोजनाका संस्थाहरूले उत्पादनमूलक ठाउँमा विकास खर्च गर्न सकेका छैनन्। सरकारले बजेटमा विकासलाई उच्च प्राथमिकता दिएको भए तापनि राष्ट्रिय गौरवका आयोजनाहरूमा पनि काम हुन सकेको छैन। निजगढ द्रुत मार्ग, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, हुलाकी राजमार्ग, नरसिंहघाट जलविद्युत आयोजना, बुढी गण्डकी जलविद्युत आयोजना, पुष्पलाल मध्य पहाडी लोकमार्ग लगायतका दर्जनौं विकास आयोजनाहरूमा विकास खर्च हुन सकेको छैन। चालु आर्थिक वर्ष 2072-73 को बजेटमा पनि राष्ट्रिय गौरवको आयोजनालाई मात्र 33 अर्ब 79 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। हरेक वर्षको बजेटमा सरकारले विकास आयोजनाहरूमा बजेट विनियोजन गर्ने गरेको छ, तर लक्ष्य अनुसार खर्च गर्न सकेको छैन। सरकारले निर्माण आयोजनाहरूको समयमै ठेक्कापट्टा र खर्चको प्राथमिकता निर्धारण गर्न पनि सक्नुपर्छ। यो वर्ष वैशाख 12 गतेको विनाशकारी भूकम्प, मधेस आन्दोलन र भारतको नाकाबन्दीको कारण निर्माण क्षेत्र बढी प्रभावित भएको छ। विकास निर्माणलाई सरकारले उच्च प्राथमिकता दिनुपर्ने हुन्छ। नेपालको विकास निर्माणमा सरकारको बजेट र नियमित कार्यक्रमको साथै दात्री निकाय र सहयोगी राष्ट्रहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। चालु आर्थिक वर्ष 2072-73 को फागुन मसान्तसम्म नेपालको विभिन्न सहयोगी दात्री राष्ट्रहरूसँग 1 खर्ब 56 अर्ब 19 करोड सम्झौता भएको छ। न्युज 24 टेलिभिजनको लागि नवराज चालिसेको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणले दुई मुलुकमा बैंकको शाखा स्थापना गर्न बाटो खुलेको छ। आर्थिक कारोबार प्रभावकारी बनाउन नेपालमा चिनिया बैंकको शाखा खोल्ने तथा चीनमा पनि नेपाली बैंकको शाखा खोल्ने विषयमा सहमति भएको छ। नेपालमा चिनिया कम्पनीले लगानी भित्र्याउन सक्नेछन् भने नेपालको विभिन्न निर्माण कार्यमा चिनिया कम्पनीहरूले सहयोग गर्न सक्नेछन्।
नेपाल विश्व व्यापार संगठन WTO मा प्रवेश गरेपछि विदेशी बैंकको शाखा खोल्ने खुल्ला भएको थियो। तर दुई देशका केन्द्रीय बैंक बीच सूचना आदान प्रदान गर्ने सम्झौता नभएकोले शाखा खोल्न कठिन भएको हो। प्रधानमन्त्रीको भ्रमणको अवसरमा भएको सम्झौतासँगै अब नेपालमा चिनिया बैंकका शाखा खोल्ने ढोका खुलेको राष्ट्र बैंकले जनाएको छ। सम्झौतापछि दुवै मुलुकको एक आपसमा बैंकिङ सूचना तथा आपसी सहयोग आदान प्रदान गर्न प्रतिबद्धता एवं आवश्यक परामर्शका लागि सहज वातावरण तयार पारेको नेपाल राष्ट्र बैंकले जनाएको छ।
डब्ल्यूटीओमा प्रवेश गरेपछि जुनसुकै मुलुकका बैंकिङ तथा वित्तीय संस्थाले शाखा खोल्न सक्ने भए तापनि सूचना आदान प्रदान तथा अन्य व्यवस्था भने नेपाल र चीनको सम्बन्धमा यो नयाँ हो। हालसम्म विदेशी बैंक सोझै आएर नेपालमा शाखा खोलेका छैनन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2071 को मसौदामा विदेशी बैंकका शाखाले नेपाली बजारमा खुद्रा बैंकिङ कारोबार गर्न नपाउने प्रस्ताव गरेको छ। जसअनुसार विदेशी बैंकका शाखाले सर्वसाधारणसँग निक्षेप उठाउन र कर्जा लगानी गर्न तथा कारोबार गर्न पाउँदैनन्। विदेशी बैंकका प्रतिनिधि वा अन्य कुनै पनि कार्यालयले राष्ट्र बैंकले तोकेको अनुसार मात्रै काम गर्न पाउने मसौदामा उल्लेख गरेको छ। त्यसैले पनि नेपालमा चीनको सहयोगले निकै ठूलो राहत मिलेको राष्ट्र बैंकले जनाएको छ।
अर्थमन्त्री विष्णु पौडेलले पुसको दोस्रो साता संसदमा पेश गरेको बैंक तथा वित्तीय संस्था सम्बन्धी बाफिया विधेयक विवादका कारण 2 महिना बितिसक्दा पनि पास हुन सकेको छैन।
संसदको पूर्ण बैठकले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक अर्थ समितिमा छलफलका लागि पठाएको थियो। तर विधेयक समितिले गठन गरेको उपसमितिमा सांसदहरू बीचमै बैंकको अध्यक्ष र सीईओको कार्यकाल सम्बन्धी विवाद भएको छ। गत माघ 4 गते गठन भएको उपसमितिले अर्थ समिति समक्ष 15 दिनभित्र प्रतिवेदन पेश गर्ने समयावधि तोकेको थियो। तर उपसमितिमा गठन भएको 2 महिना बितिसक्दा पनि अझै प्रतिवेदन तयार हुन सकेको छैन। केही विषयमा सांसदहरूले जोरदार कुरा उठाएपछि चाँडै निष्कर्षमा पुग्न नसकेको उपसमितिले जनाएको छ। उक्त प्रतिवेदनमा राष्ट्र बैंकले एकै व्यक्तिको लामो समयसम्म अध्यक्ष र प्रमुख कार्यकारी अधिकृत भएका संस्थाको संगठन सुशासनको अवस्था कमजोर रहेको निष्कर्ष निकाल्दै कार्यकाल तोक्ने व्यवस्था गर्न प्रस्ताव गरेको थियो।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपालमा महिलाहरूलाई आर्थिक रूपमा बलियो बनाउन हस्तकला व्यवसायको महत्त्वपूर्ण भूमिका रहेको सरोकारवालाहरूले बताएका छन्। हस्तकलामा आधुनिक प्रविधि प्रयोग गर्न सके अझ बढी महिलाहरू लाभान्वित हुने उनीहरूको भनाइ छ।
116 अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा नेपाल ललित कला प्रज्ञान प्रतिष्ठान अन्तर्गतको हस्तकला विभागद्वारा आयोजित कार्यक्रममा हस्तकलाको महत्त्वको बारेमा चर्चा गरेको हो। कार्यक्रममा सहभागीहरूले हस्तकलाको आधुनिक महत्त्व र प्रयोगमा जोड दिन सकेमा यसले महिलाको आर्थिक उन्नतिमा योगदान पुर्याउनेमा जोड दिएका छन्।
हामी चाहिँ विकास गर्न सकिन्छ, कसरी चाहिँ महिलाहरूलाई अर्कै किसिमले हस्तकला पनि अझ पृथकता ल्याएर अझ त्यसमा चाहिँ अलिकति डेकोरेटिङ गरेर कसरी गर्न सकिन्छ। अस्ति दाङमै गरेँ होइन, दाङमा पनि दाङमा यो अल्लोको जुत्ताको अल्लोको कार्यक्रमहरू भयो, उसमा त्यहाँबाट आएर काँस मुसको उनीहरूले चाहिँ कसरी अझ त्यसलाई चाहिँ राम्रो डेकोरेटिङ गरेर चाहिँ विदेशसम्म चाहिँ पुर्याउन सकिन्छ भनेर चाहिँ हामी यो गर्दैछौँ।
हस्तकला व्यवसायको लागि नेपाल विश्वमै अग्रिम मानिन्छ। विश्वकै पुरानो सभ्यताको मध्ये एक मानिएको नेपालको संस्कृतिसँग समेत जोडिएको हस्तकलाको विकासमा राज्यले उचित सहयोग गर्नुपर्नेमा कार्यक्रममा जोड दिएका थिए। हस्तकला क्षेत्रमा नेपालमा हजारौं महिलाहरू संलग्न रहँदै आएका छन्।
नेपालमा भारतबाट चालु आर्थिक वर्षको पहिलो 7 महिनामा 10 अर्ब 2 करोड रुपैयाँको चामल आयात भएको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 20% बढी हो। गत आर्थिक वर्षको अवधिको पहिलो 7 महिनामा 8 अर्ब 51 करोड रुपैयाँ बराबरको चामल आयात भएको थियो। भारतले लगाएको अघोषित नाकाबन्दीका कारण इन्धन, ग्यास लगायत अन्य सामानहरूको आयात घटे पनि चामलको आयात भने बढेको छ। केही समय यता प्रति तोला 55,000 रुपैयाँ भन्दा माथि कारोबार भइरहेको सुन बिहिबार तल झरेको छ। स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 500 रुपैयाँले घटेर 54,500 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा भएको मूल्यको प्रभाव तथा स्थानीय बजारमा सुनको माग घटेसँगै मूल्यमा पनि गिरावट आएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। पछिल्लो समय व्यवसायीहरू सुन बेच्न भन्दा पुराना गहना किन्नमा बढी व्यस्त भएको समेत उहाँको भनाइ थियो। बिहिबार चाँदीको मूल्यमा पनि गिरावट आएको छ। बुधबार प्रति तोला 735 रुपैयाँमा कारोबार भएको चाँदी बिहिबार 10 रुपैयाँले घट्दै 725 रुपैयाँमा कारोबार भएको महासंघले जानकारी दिएको छ। साताको अन्तिम दिन नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। बिहिबार नेप्से परिसूचक 11.61 अङ्कले बढेर 1357.14 अङ्कमा कारोबार भएको छ।
नेप्से परिसूचक बढ्नुमा बैंकिङ समूहको विशेष योगदान रहेको छ। सो दिन बैंक समूहको परिसूचक 18 अङ्कले उकालो लागेको छ। त्यस्तै अन्य समूह 23.49, होटल समूह 0.99, उत्पादन 0.26 अङ्कले बढेको छ। यता बीमा, जलविद्युत र फाइनेन्स समूहको परिसूचक भने 43.32, 6.33 र 1.12 अङ्कले ओह्रालो लागेको छ। बिहिबार 131 कम्पनी कारोबारमा आएका थिए। 13,35,000 किता सेयरबाट 84 करोड 54 लाखको कारोबार भएको छ।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। नेपालको ऊर्जा क्षेत्रको विकासमा सरकार आफै बाधक रहेको ऊर्जा उत्पादकहरूको गुनासो। ऊर्जा सङ्कटकाल घोषणा गरे पनि ऊर्जा उत्पादनको कार्यान्वयनमा जोड नदिएको आरोप। चालु आर्थिक वर्षको 8 महिना बितिसक्दा पनि विकास बजेट 12% मात्र खर्च, विकास आयोजनाहरूको खर्च हुन सकेन। प्रधानमन्त्री ओलीको चीन भ्रमणपछि नेपाल र चीन बीच नयाँ ब्याङ्किङ बाटो खुल्यो। नेपालमा चीनको सहयोगले ठूलो राहत पुग्ने विश्वास। नेपाली महिलालाई आर्थिक रूपमा बलियो बनाउन हस्तकला व्यवसाय महत्त्वपूर्ण, व्यवसायीलाई सरकारले उचित सहयोग गर्नुपर्नेमा जोड। र साताको अन्तिम दिन नेप्से परिसूचक 11.61 अङ्कले बढ्यो। दिनभरमा 84 करोड 54 लाखको कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।